2 महिना लगाएर यति राम्रो गाडी बनाएका छन् कञ्चनपुरका भाई दिनेश बिस्टले। हेर्नुहोस् त, यसरी गुड्छ पक्की रोडमा सर हावा खाँदै यतिखेर भने हामी कञ्चनपुरमा घुम्दैछौँ। हेर्नुहोस् दर्शक महानुभावहरू,
महेन्द्रनगरदेखि धनगढीदेखि अत्तरिया धेरै ठाउँ यहाँ पुरै सबै धाइसकेको छु।
दर्शक महानुभावहरू, कञ्चनपुरका भाई दिनेश बिस्टले युटुब हेरी हेरी घरमा बसी बसी 2 महिना भित्रै यति राम्रो बग्गी गाडी बनाएर यतिखेर पनि कञ्चनपुरको रोडमा सरर कुदाएका छन् दर्शक महानुभावहरू।
1 लिटर हालेपछि चाहिँ हाम्रो 50देखि 55 किलोमिटर मजाले गुडिन्छ।
हजुर, मजाले आरामसित, धेरै खर्च पनि गर्नु परेन।
हजुर हजुर
कसैले किन्छु भनेपछि बेच्नुहुन्छ कि नै? दुईजना चढ्न मिल्ने रोडमा होइन, पब्लिक गाडी हिँड्दै गर्दाखेरि के कस्तो रियाक्सन हुन्छ पब्लिकहरूको?
हजुर। सबै हेरेको हेरी हुन्छन् कि दङ्ग पर्छन् कि कसले बनायो होला, कस्तो बनायो होला।
ए
फेरि आफैले बनायो भनेपछि चाहिँ विश्वासै गर्दैनन् कोही।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद। दर्शक महानुभावहरू, यतिखेर भने म कञ्चनपुरमा छु। दर्शक महानुभावहरू, यतिखेर भने हामी कञ्चनपुरमा छु। यहाँ चाहिँ दिनेश भाइले यति राम्रो घरमा बसी बसी यति राम्रो गाडी बनाउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, तिनवटा पाङ्ग्रा यति राम्रो मोटिफाइभ गाडी बनाउनु भएको छ। निकै नै दुईजना मस्तसँग चढ्यो भने मजाले सर मजाले हावा खान पाइन्छ, मजाले घुम्न पाइन्छ। हेर्नुहोस् त यति राम्रो भाइ, एकदम गजबको बनाउनु भएको छ। कति लाग्यो टाइम?
हजुर हजुर। यो चाहिँ अब राखेर चाहिँ यो चाहिँ 1 वर्ष जति वेटमा थियो, अनि त्यो चाहिँ लाग्दाखेरि चाहिँ हाम्रो 2 महिनामा चाहिँ यो चाहिँ पुरै कम्प्लिट भयो।
हजुर, 2 महिनामा।
हजुर।
अब कसरी कसरी यो यस्तो बनाउनु पर्छ भन्ने दिमागमा सोच आयो?
यो चाहिँ मलाई चाहिँ यो माथि इन्ट्रेस्ट थियो होइन, यो सर्चिङ गर्दाखेरि देख्दाखेरि चाहिँ अनि युट्युबहरूमा सर्च गर्दाखेरि युट्युबहरूमा
हजुर, ए युट्युबमा हेरेर तपाईँले यो बनाउनु भएको गाडी?
हजुर हजुर युट्युबमा हेरेँ।
ए
अनि युट्युब आजकल युट्युब च्यानल पनि खोलेको छु, दिनेश भ्लगर छ।
हजुर हजुर।
अनि युट्युबमा हेरेँ, अब युट्युबमा आफूले पनि भिडियोहरू हालेपछि अनि भाइ बहिनीहरूले जसरी अरूहरूले पनि केही सिक्लान् भनेर चाहिँ मैले युट्युब च्यानल पनि खोलेको छु। अनि यस्तो बनाएको चाहिँ भिडियोहरू म युट्युब च्यानलमा पनि हाल्छु।
ए भनेपछि के के युज गर्नु भएको छ नि यसमा?
योमा चाहिँ हाम्रो सब बाइककै पछाडि चाहिँ हाम्रो बाइकको इन्जिन छ।
पछाडि
हजुर। अगाडि चाहिँ यहाँ बाइकको टायरहरू छ। अनि स्टेरिङ सिस्टम चाहिँ भित्र होममेड नै हो सबै होइन।
पहियाहरू।
यो चाहिँ हार्ड हुन्छ अलि।
हजुर हजुर।
अनि स्टेरिङ सिस्टम भइहाल्यो। अनि योमा चाहिँ अरू सिटहरू भइहाल्यो। अनि यो अरू सिस्टमहरू जोड्नलाई अहिले खर्च नभएर त्यति धान्न नसकेर चाहिँ अरू जोडेको छैन। अब योमा चाहिँ एन्टी थिफ्टहरू अरू सबै सिस्टमहरू जोड्ने प्लान छ।
ए अझै यहाँभन्दा पनि राम्रो खतरा बनाउने सोचमा हुनुहुन्छ।
हजुर हजुर।
एन्टी थ्रिप भनेको के रहेछ नि?
एन्टी थिफ्ट भनेको त्यो बाइकहरू हुन्छ नि, जस्तै अब गाडीहरू यहाँबाट लक गर्न मिल्ने कि यो चाबी नभए पनि लक हुने अनलक हुने।
हजुर। ए
अनि हजुर कसैले बाइक अगाडि पछाडि हलाएपछि यो चाहिँ हलाएपछि चाहिँ अनि साइरन बज्ने।
टाढैबाट। हजुर।
अनि त्यो जिपिएस पनि हुन्छ त्योमा, जिपिएस यो गाडी कहाँ गइरहेछ कुन रोडमा छ भनेर सबै थाहा पाउनु।
ट्याक्कै होइन, गाडी जस्तो गाडी छ नि त्यस्तै बनाउनु भएको छ क्या हजुरले।
हजुर हजुर हजुर
2 महिनामा फाइनल।
हजुर। 2 महिनामा।
कति खर्च लाग्यो नि यसमा?
योमा चाहिँ अहिले हाम्रो टोटलिङ गर्दाखेरि भिडियो अनि सामान यताउताबाट उ गर्दाखेरि चाहिँ 1,20,000 लागेको छ अहिले।
हजुर, 1,20,000 खर्च, ऋण कर्ज गाडेर होला त्यो पनि बनाउनु भएको हो।
हजुर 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 हजुर
अब कसैसँग ऋण कर्ज गाडेर होइन, यो बनाउँछु यस्तो गाडी बनाउँछु भनेको टाइममा, भनेको बेला अरू गाउँमा घर परिवारमा आफन्तहरूले पत्याउनु भएको थियो कि थिएन?
हजुर हजुर।
साथीहरूले?
घर परिवारले त पत्ता थिए, गाउँको आफन्तहरूले अरूहरूले चाहिँ पत्ता थिएनन्।
ए
पछि बनाइसकेपछि यो चाहिँ गर्न सक्छ भनेर चाहिँ सबैले हौसला दिन्छन्। पहिला चाहिँ सबैहरूलाई विश्वास थिएन।
अहिले के भन्नुहुन्छ?
अहिले चाहिँ बनाउँछ, अरू पनि बनाउन लाग्छ नि त, अहिले सक्छस् भनेर सपोर्टहरू गर्नुहुन्छ अरूले पनि। अहिले पहिला चाहिँ सबैलाई त्यस्तो विश्वास थिएन कि यसले पनि गर्ला सक्ला र भन्ने जस्तो थियो कि पहिला।
यो चाहिँ हरन बच्छ, ब्याट्रीबाट चल्छ कि पेट्रोलबाट हो खासमा?
हजुर यो हरन हजुर बज्छ। यो पेट्रोलबाट चल्छ। अनि योमाको सिस्टमहरू चाहिँ ब्याट्रीबाट चल्छ।
ए ट्याक्कै पारेर यहाँ चाहिँ आँखा जस्तो ट्याक्कै बनाउनु भएको छ है,
लाइटहरू हजुर हजुर लाइटहरू हजुर
लाइटहरू ट्याक्कै न होइन। मतलब यो गाडी तपाईँले कहाँ कहाँसम्म साथीहरूसँग घुमेर लगिराख्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर। लगाएको छु घुमेर महेन्द्रनगरदेखि धनगढीदेखि अत्तरिया धेरै ठाउँ यहाँ पुरै सबै धाइसकेको छु।
ए भनेपछि कञ्चनपुर, महेन्द्रनगर, धनगढी, कैलाली सबै ठाउँ भ्याइसक्नुभयो यो गाडीले।
हजुर कैलाली हजुर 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 हजुर।
दर्शक महानुभावहरू, यति राम्रो गाडी बनाउनु भएको छ। यहाँ चाहिँ मम ड्याड लेख्नु भएको छ। एकदमै के के सिस्टम छ यसमा?
योमा चाहिँ सिस्टम चाहिँ अहिले हाम्रो यहाँ चाहिँ यो साइड लाइटहरू अरू नर्मल गाडीहरूमा हुन्छ नि त्यस्तै, हजुर त्यस्तै सिस्टम छ।
साइलेन्ट।
अनि अगाडि लाइटहरू भइहाल्यो, अनि हरनहरू भइहाल्यो, अनि यो इमर्जेन्सी साइड लाइट भइहाल्यो, सबै सिस्टमहरू छ। अनि योमा चाहिँ एक लिटर हालेपछि चाहिँ हाम्रो 50देखि 55 लिटर किलोमिटर मजाले गुडिन्छ।
हजुर, मजाले आरामसित, धेरै खर्च पनि गर्नु परेन होइन?
हजुर हजुर हजुर
200मा आरामसित 50-60 किलोमिटर
हजुर, 160, 165मा मजाले।
मजाले।
हजुर
ए, यो चाहिँ कबाडबाट ल्याउनु भएको होला यो पनि।
हजुर, यो चाहिँ कबाडबाट, सबै कबाडबाट लिएर अनि डेन्टिङ पेन्टिङ गरेर पेन्ट सेन्ट लगाएर चाहिँ अहिले बनायो।
जे होस् एकदमै राम्रो।
हजुर हजुर हजुर, अनि यता एक्सिलेटर, गियर, ब्रेक, हजुर सबै गाडी।
चापिहाल्ने यो होइन, साइड लाइट, हरन होइन, पछाडि ए ट्याक्कै गाडीकै सिस्टम छ।
हजुर हजुर, यो साइड एक्सिलेटर हुन्छ, अनि यो साइड चाहिँ हाम्रो, यो साइड चाहिँ क्लोज छ, अनि यो चाहिँ ब्रेक भइहाल्यो, ह्यान्ड ब्रेक छ योमा, पछाडि मात्र लाग्छ, अनि यो गियर भइहाल्यो, अनि यता बटन सटन लाइट हर्नहरूको सबै छ।
ए बस्यो भने मजाले कुद्छ है।
हजुर, योमा साउन्ड सिस्टम पनि छ, सबै छ, साउन्ड पनि बजाउन सकिन्छ।
ए ए म्युजिक पनि छ।
हजुर
बस ट्याक्कै पारेर बोर लागेन, एक्लै हिँड्दा पनि ट्याक्कै पारेर म्युजिक बजायो चिसो।
हजुर, सर चिसो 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 हावा खाँदै म्युजिक सुन्दै यताउता हेर्दै अनि सबै रियाक्सनहरू, पब्लिक रियाक्सनहरू।
अनि यसमा हिँड्दै गर्दाखेरि रोडमा होइन, पब्लिक अगाडि हिँड्दै गर्दाखेरि के कस्तो रियाक्सन हुन्छ पब्लिकहरूको?
हजुर, योमा चाहिँ यो रोडमा चलाउँदाखेरि चाहिँ अरू गाडीहरूलाई अब यो अलि आवाज पनि आउँछ, अलग अनौठो खालको भयो नि त, न त अटो जस्तो न त कार जस्तो होइन, तिन चक्का छ भनेर।
हजुर हजुर हजुर
अब अटो जस्तो भन्ने भने स्टियरिङ छ भन्छन् होइन, अनि सबै हेरेको हेरी हुन्छन् कि दङ्ग पर्छन् कि कसले बनायो होला, कस्तो बनायो होला।
हजुर। ए
फेरि आफैले बनायो भनेपछि चाहिँ विश्वासै गर्दैनन् कोही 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 गर्छन् अब, किनकि गाडीहरू ग्यारेजमा बनाउनु लाग्छ नि त, केही बिग्रेपछि टायर पेन्चर भयो भने 1 घन्टा 2 घन्टा लाग्छ नि त।
ए ए अँ अँ
मैले 2 महिनामै कम्प्लिट गरेँ गाडी बनाएँ, घरमै बनाएँ भनेपछि कोही विश्वासै खाँदैनन् कि।
ए भनेपछि तपाईँले यति राम्रो गाडी बनाउनु भएको छ, यस सामानहरू सबै ल्याइदिनु भयो भने तपाईँ बनाउनुहुन्छ अरू गाडी पनि ल?
हजुर हजुर, सबै सामानहरू जुटेपछि सबै पैसाहरू भएपछि सबै हुन्छ।
कसले किन्छु भनेपछि बेच्नुहुन्छ कि नै?
यो अहिले बेच्न त मिल्दैन, सिङ्गल पिस छ नि त, नेपाल सरकारले दर्ता पनि गर्दैन सिङ्गल पिसको।
हजुर हजुर।
अनि मैले उहाँ सबै कुरा ट्राफिक अङ्कलसँग सबैसँग कुराकानी गरेँ, दर्ता गर्न मिल्छ कि मिल्दैन भनेर होइन। अहिले चाहिँ यसलाई सिङ्गल पिसलाई चाहिँ दर्ता गर्न नमिल्ने रहेछ होइन, यतै गाउँघरतिर चलाउनलाई मजाले हुन्छ।
ए ट्राफिकहरूले यो गाडी देख्दाखेरि के भन्नुहुन्छ, के रियाक्सन दिनुहुन्छ?
नै कोहीले त भन्नुहुन्छ यस्तो अब रोडतिर चलाउन मिल्दैन भन्नुहुन्छ, कहाँ एक्सिडेन्टहरू भएपछि कसले कसको माथि जाने भन्छन् होइन।
हजुर।
कोहीले भन्नुहुन्छ कि अझै राम्रो गर, अझै बनाऊ भन्नुहुन्छ, कसैले चाहिँ अब बधाई हो तिमीलाई, अब नेपालको नाम चलाउँछ यस्तो यस्तो भन्छन्।
कुन बाइकको अब उहाँ हाल्नु भएको छ नि सामान?
यो हन्डा साइन बाइकको इन्जिन छ, अनि योमा स्कुटरको ट्याङ्की छ, फ्युल ट्याङ्की, अनि यो कारको चाहिँ यो बसको चाहिँ स्टेरिङ र अनि यो चाहिँ सिट छ।
ए ल, चापिहाल्ने यो होइन, साइड लाइट, हरन होइन, पछाडि ए ट्याक्कै गाडीकै सिस्टम छ।
हजुर हजुर, अनि यता एक्सिलेटर, गियर, ब्रेक, हजुर सबै गाडी। हजुर हजुर, यो साइड एक्सिलेटर हुन्छ, अनि यो साइड चाहिँ हाम्रो, यो साइड चाहिँ क्लोज छ, अनि यो चाहिँ ब्रेक भइहाल्यो, ह्यान्ड ब्रेक छ योमा, पछाडि मात्र लाग्छ, अनि यो गियर भइहाल्यो, अनि यता बटन सटन लाइट हर्नहरूको सबै छ।
ए बस्यो भने मजाले कुद्छ है।
हजुर, योमा साउन्ड सिस्टम पनि छ, सबै छ, साउन्ड पनि बजाउन सकिन्छ।
ए ए म्युजिक पनि छ।
हजुर
बस ट्याक्कै पारेर बोर लागेन, एक्लै हिँड्दा पनि ट्याक्कै पारेर म्युजिक बजायो चिसो।
हजुर, सर चिसो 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 हावा खाँदै म्युजिक सुन्दै यताउता हेर्दै अनि सबै रियाक्सनहरू, पब्लिक रियाक्सनहरू।
अनि यसमा हिँड्दै गर्दाखेरि रोडमा होइन, पब्लिक अगाडि हिँड्दै गर्दाखेरि के कस्तो रियाक्सन हुन्छ पब्लिकहरूको?
हजुर, योमा चाहिँ यो रोडमा चलाउँदाखेरि चाहिँ अरू गाडीहरूलाई अब यो अलि आवाज पनि आउँछ, अलग अनौठो खालको भयो नि त, न त अटो जस्तो न त कार जस्तो होइन, तिन चक्का छ भनेर।
हजुर हजुर हजुर
अब अटो जस्तो भन्ने भने स्टियरिङ छ भन्छन् होइन, अनि सबै हेरेको हेरी हुन्छन् कि दङ्ग पर्छन् कि कसले बनायो होला, कस्तो बनायो होला।
हजुर। ए
फेरि आफैले बनायो भनेपछि चाहिँ विश्वासै गर्दैनन् कोही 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 गर्छन् अब, किनकि गाडीहरू ग्यारेजमा बनाउनु लाग्छ नि त, केही बिग्रेपछि टायर पेन्चर भयो भने 1 घन्टा 2 घन्टा लाग्छ नि त।
ए ए अँ अँ
मैले 2 महिनामै कम्प्लिट गरेँ गाडी बनाएँ, घरमै बनाएँ भनेपछि कोही विश्वासै खाँदैनन् कि।
ए भनेपछि तपाईँले यति राम्रो गाडी बनाउनु भएको छ, यस सामानहरू सबै ल्याइदिनु भयो भने तपाईँ बनाउनुहुन्छ अरू गाडी पनि ल?
हजुर हजुर, सबै सामानहरू जुटेपछि सबै पैसाहरू भएपछि सबै हुन्छ।
कसले किन्छु भनेपछि बेच्नुहुन्छ कि नै?
यो अहिले बेच्न त मिल्दैन, सिङ्गल पिस छ नि त, नेपाल सरकारले दर्ता पनि गर्दैन सिङ्गल पिसको।
हजुर हजुर।
अनि मैले उहाँ सबै कुरा ट्राफिक अङ्कलसँग सबैसँग कुराकानी गरेँ, दर्ता गर्न मिल्छ कि मिल्दैन भनेर होइन। अहिले चाहिँ यसलाई सिङ्गल पिसलाई चाहिँ दर्ता गर्न नमिल्ने रहेछ होइन, यतै गाउँघरतिर चलाउनलाई मजाले हुन्छ।
ए ट्राफिकहरूले यो गाडी देख्दाखेरि के भन्नुहुन्छ, के रियाक्सन दिनुहुन्छ?
नै कोहीले त भन्नुहुन्छ यस्तो अब रोडतिर चलाउन मिल्दैन भन्नुहुन्छ, कहाँ एक्सिडेन्टहरू भएपछि कसले कसको माथि जाने भन्छन् होइन।
हजुर।
कोहीले भन्नुहुन्छ कि अझै राम्रो गर, अझै बनाऊ भन्नुहुन्छ, कसैले चाहिँ अब बधाई हो तिमीलाई, अब नेपालको नाम चलाउँछ यस्तो यस्तो भन्छन्।
कुन बाइकको अब उहाँ हाल्नु भएको छ नि सामान?
यो हन्डा साइन बाइकको इन्जिन छ, अनि योमा स्कुटरको ट्याङ्की छ, फ्युल ट्याङ्की, अनि यो कारको चाहिँ यो बसको चाहिँ स्टेरिङ र अनि यो चाहिँ सिट छ 2 महिनामा।
ए ल, कति खर्च लाग्यो नि यसमा?
योमा चाहिँ अहिले हाम्रो टोटलिङ गर्दाखेरि भिडियो अनि सामान यताउताबाट उ गर्दाखेरि चाहिँ 1,20,000 लागेको छ अहिले।
हजुर, 1,20,000 खर्च, ऋण कर्ज गाडेर होला त्यो पनि बनाउनु भएको हो।
हजुर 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 हजुर
अब कसैसँग ऋण कर्ज गाडेर होइन, यो बनाउँछु यस्तो गाडी बनाउँछु भनेको टाइममा, भनेको बेला अरू गाउँमा घर परिवारमा आफन्तहरूले पत्याउनु भएको थियो कि थिएन?
हजुर हजुर। घर।
साथीहरूले?